सबैजना नमस्ते, I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु है। आज चाहिँ नेपालको सबैभन्दा ठुलो नवग्रह मन्दिर हिँडिरहेको छु। आजको भिडियो चाहिँ कस्तो हुन्छ लास्टसम्म हेरिदिनु होला, like comment and share subscribe गरिदिनु होला। ल हजुर, नव के अरे ग्रह मन्दिर, नवग्रह मन्दिर हिँडेको अर्जुनचौपारी। आज चाहिँ ल हामी चाहिँ भेनासँग हिँडिरहेको छु। भेना चाहिँ अगाडि स्कुटीमा गइसक्नु भएको छ। नवग्रह मन्दिर हिँड्ने बेलामा चाहिँ हामी यहाँ हल्का बाटो अप्ठ्यारो भएको कारणले चाहिँ म झरिरहेको छु। भेनाले चाहिँ स्कुटर झरेर राख्नु भएको छ। हेलमेट लगाएर हिँडेको किनभने धुलो छ लास्टै, गर्मी पनि छ, त्यसैको लागि चाहिँ यसरी हिँडिरहेको छु म नवग्रह मन्दिर।
अलि अगाडि आऊ।
भयो। ल अहिले चाहिँ हामी पेट्रोलहरू किनेर पनि हामी चाहिँ हिँडिसकेका छौँ रामपट्टिबाट अर्जुनचौपारी। धुलै धुलो खाँदै सिधै अब त रोडै।
यो ढाँट धेरै है, यसो ढाँट धेरै
हजुर अफरोड अब
स्कुटरमा मान्नै पर्छ थाहा नै छैन। यस्तो बाटो नदिएको
ल हामी चाहिँ अहिले धुलो उडाउँदै हामीले चाहिँ स्कुटरमा यस्तो धुलो छ नि बाटो, आमा पिच चल्नै नपर्ने जस्तो सिधै छ बाटो। Powder
organic original, organic original powder. जुत्ता जुत्ता, ए राम्रो जुत्ता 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 राम्रो जुत्ता।
आमा भाउजूको जुत्ता त
My God,
पछाडि
यार धुलो पनि यो।
ल साथीहरू हामी उहाँ तलबाट चाहिँ यस्तरी घुमेर चाहिँ यहाँ आइसकेको छौँ। यस्तो धुलो बाटो खाँदै यो अझ यस्तो पाउडरहरू छ। ल जुत्ताको हालत नि यस्तो छ, हाम्रो कडा छ यहाँ पारा आज। ल एकदम यस्तो बाटो आएको। ल हामी चाहिँ अहिले अर्जुनचौपारीको यो गाउँपालिकामा आइसकेका छौँ। यता माथि ठड्याउनु पर्ने हुन्छ। पहिलो सुरु चाहिँ हामीले धुलो खाइसकेका छौँ, किनभने मेरो कपडा सेतो भइसकेको छ। पछाडि हेर्दाखेरि धुलो चाहिँ लास्टै छ। यता चाहिँ गाउँपालिका, अनि हामी चाहिँ अब यस्तो यहाँबाट अफरोड फेरि बाटै छ, ठडिनु पर्ने हुन्छ। त्यो माथि डाँडामा जाने है हामी।
ओ खतरनाक बाटो।
झन् मैले झन् टिक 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 गरेको अझ।
त्यही मन्दिर नवग्रह नवग्रह मन्दिर आइरहेको छौँ भिनारमा। ल यता चाहिँ हामी नवग्रह मन्दिर चाहिँ अहिले पस्छौँ। पहिला सुरु चाहिँ हामी अगाडि यता चाहिँ बाजा बजाइरहेको छ है। के के मन्दिर छ यहाँ अहिले म तपाईँहरूलाई देखाउँछु। म एकपल्ट नै आएको थिएँ यहाँ पहिला। ल यहाँ चाहिँ नवग्रह मन्दिर चाहिँ अहिले म पछि देखाउँदैछु। भनेपछि अहिले चाहिँ हामी धुलो खाएर नि आइसकेका छौँ। ल मन्दिरको चाहिँ यहाँ घुम्ने ठाउँ, यहाँको ड्रोन सटहरू म चाहिँ अहिले हाल्छु, ड्रोन सटहरू पनि छ। ए कपडा पुस्नु पऱ्यो यार, लास्टै धुलो भयो त। ओहो के हो त नि उमाले जस्तै पानी त कुखुरा भित्र जस्तो। ल हजुर, नेपालको सबभन्दा ठुलो नवग्रह मन्दिर। ल हामी चाहिँ अहिले यहाँ नवग्रह मन्दिर आइरहेको छौँ। यता चाहिँ यहाँ बाजा बजाइरहेको छ। हाम्रोमा चाहिँ यता चैते मासमा बाजा बजाउँछ भने यता चाहिँ आज बजाउँदो रहेछ चैते मासको भोलिपल्टको दिनमा। ल यहाँ चाहिँ स्कुल रहेको छ भने यता नवग्रह मन्दिर रहेको छ। पहिला हामी यता पञ्चकन्या मन्दिर जान्छौँ, पञ्चकन्या होला, पञ्चकन्या होला। सो मन्दिरमा जान्छौँ। अब के कस्तो हुन्छ, त्यहाँ बाजा बजिरहेको छ, भक्तजनहरूको पनि भिड बढिरहेको छ है। बाटो चाहिँ हल्का धुलो भइरहेको रहेछ। ल यहाँ चाहिँ ठ्याक्कै स्कुलहरू देख्न सक्नुहुनेछ है, मजाले स्कुलहरूको भ्यू। के भयो भएन,
हेरिरहेको छु मैले।
हेरिरहेको छु। मेरो मास्कहरू धुलो भयो होला है।
छैन।
आमामा। ल यता माथि चाहिँ ठ्याक्क पञ्चकन्या मन्दिरमा चाहिँ पूजा भइरहेको रहेछ आज चाहिँ बाजा बजाएर। हामी उहाँ पारीबाट आएको, केही देखेको छैन, सब धुवै धुवा छ, धुलो छ। ल श्री पञ्चकन्या देवी मन्दिरको केटीचौरमा रहेछ। ल हेलो हेलो, ल है त ट्याङ बज्दैन त। ल घन्टी बजाएर नि हामी अगाडि बढिरहेका छौँ। भक्तजनहरूको चाहिँ दह्रो भिड छ यहाँ चाहिँ। ल आज आमामामा दह्रो भक्तजनहरू हुनुहुन्छ आज चाहिँ। हट नगर लगाइरहेको छ, नगर बाजा हो कि के हो, बब्बाल रहेछ मन्दिर चाहिँ है। ल यता पछाडि चाहिँ कोट मन्दिर रहेछ क्या हो, मलाई थाहा भएन है। पञ्चकन्या मन्दिर भनेको छ। यहाँ चाहिँ आज बलि दिने कार्यक्रम भइरहेको रहेछ।
किनभने हिजो चाहिँ हाम्रो यता सतौकोटमा हुन्थ्यो भने आज चाहिँ यता अर्जुनचौपारीको पञ्चकन्या मन्दिरमा यस्तो बलि दिने कार्यक्रम हुने रहेछ। धेरै खिचिनँ किनभने नगर लागिरहेको छ। ल यता चाहिँ पार्कहरू ठ्याक्क तरिकाले देख्न सक्नुहुन्छ, आएर बस्न सक्नुहुन्छ, रमणीय ठाउँ छ। तलको चाहिँ भ्यू अर्जुनचौपारी देखिन्छ भने
बन्द भएछ यहाँ त, यहाँ बन्द भएछ त।
के अरे कताबाट अगाडि जाने है,
उता जानु, तल जानु। एकचोटि त्यहाँ गएर हुन्छ आउँछ भ्यू।
जाऊँ न त।
जुम गर्दा हो तिम्रो
ल हाम्रो चाहिँ माथि यस्तो पूजा गर्ने कार्यक्रम भइरहेको रहेछ। आज चाहिँ नवग्रह मन्दिर नै खुल्लै छ, अनि यता माथि नै खुल्लै छ पञ्चकन्या मन्दिर। ल यहाँ चाहिँ पानीको जो सुविधै रहेछ, पानीको चाहिँ, अनि टोयलेटको चाहिँ हल्का बेसुविधा रहेछ, सुविधा रहेन चाहिँ भन्ने बुझियो।
धेरै हुन्छ सिँढीमा।
हो र? ए ल धन्यवाद है, जाऊँ न तल, जाऊँ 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 जाऊँ। आमामा काने टिहरू ल आउनु न जाउँ।
छत्तुमा के हो?
के
तिमी सराउने हुन्छ यसो बोलिदिने उठे गरिदिने खाएन सबैलाई बनाएर।
भोइसै गराउने हो कि अहिले भोइसमा पठाइने।
मान्छेलाई धपाउने हो के?
तिमीले धपाउने होइन कि तान्ने हो क्या एउटा।
अया।
ल तैँले ढलकी बजा।
तिलक प्रसाद देवकोटा, अर्जुनचौपारी 1 यहाँ देवकोटा थर। म चाहिँ यहाँ 13 वर्षबाट जने काँधा हालेर व्रतबन्ध गरेर यहाँ पूजा गर्न अहिलेसम्म चाहिँ यहीँ नै छु। र मेरो बुवा पनि पुजारी हो, उहाँले पूजा गर्न लागेको पनि थुप्रो वर्ष भयो। र परापूर्व काल भुले राजाका पालामा 2200-2400 राज्य हुँदाखेरि यहाँ तलतिर चाहिँ राजा बस्नुहुने रहेछ। उहाँको पालादेखि त पूजा गर्दै आएको अहिले धेरै साल भइसक्यो। लगभग हामी जान्ने भएदेखि चाहिँ यहाँका दुईवटा पुजारीहरू बुढा भएर बितिसक्नुभयो, एउटा देवकोटा, एउटा चाहिँ एकनारायण भूषाल भन्ने। र धेरै वर्षबाट चल्दै आएको यहाँ 5 मेडासित 6-6 महिनामा पूजा हुन्छ।
तपाईँको यहाँका स्थानीय बासिन्दाहरू मिलेर एक ठाउँबाट कालरात्रिको भेडाको साँड, एक ठाउँबाट देउरालीको पाठी, एक ठाउँबाट भेडाको साँड, एक ठाउँबाट मौलाको राँगो ल्याएर राँगो, पाठा, परेवा, कुखुरा, हाँस यसरी विधि विधानसित चाहिँ 9 दिनसम्म 6-6 महिनामा पूजा हुन्छ। र यहाँका स्थानीय बासिन्दाहरू पूजामा एकजुट भएर 9 दिनसम्म नित्यकर्म गरेर पूजा चाहिँ आज नवमीका दिन समापन हुन्छ। र यहाँको चाहिँ विशेषता भन्न पर्दा अग्लो ठाउँ, प्राकृतिक सुन्दरताले भरिपूर्ण, स्वच्छ, सफा, सुन्दर ठाउँ छ। हाम्रो अर्जुनचौपारी मात्र नभएर एउटा स्याङ्जा जिल्लाकै गरिमा बढाएको, स्याङ्जा जिल्लाकै पर्यटनलाई धेरै भित्राएको ठाउँ पर्यो। अहिले चाहिँ तपाईँको विश्वको दोस्रो, नेपालको पहिलो नवग्रह बनेको ठाउँ छ यहाँ। अब त्यो नवग्रहले गर्दा पनि चिनिने, पञ्चकन्या देवीले गर्दा पनि चिनिने र पञ्चकन्याको नाउँबाट पञ्चकन्याको स्कुल 2031 सालमा स्थापना भयो। उहाँकै नामाकरणबाट विभिन्न पसलहरू खोले, उहाँकै नामाकरणबाट विभिन्न यातायातका साधनमा नाम लेख्न पुग्यो र उहाँको शक्ति महिमा एकदम वर्णन गरेरै नसक्ने छ। र श्रद्धालु भक्तजनहरू दिनहुँ आज भोलि यो नवग्रहले गर्दा दिनहुँ आउनुभएको छ। शनिबार शनिबार चाहिँ पञ्चकन्या मन्दिर नवग्रह खाली हुन्छ। उहाँ 5 बहिनी मध्येको यहाँ 5 कन्या हराएर खोज्दै जाँदाखेरि यहाँबाट यही ठाउँमा विलोप भएर हराएर नाम पञ्चकन्या रहेको हो। र यसलाई अपभ्रंश भएर चाहिँ आजभोलि केटी चौर पनि भनेर चिनिन्छ। किन केटी चौर भनियो भन्दाखेरि केटी कन्या केटी हराएको भएर केटी चौर भनिएको हो। उहाँ चाहिँ 2224 राजा भुले राजाका पालामा पहिल्यैदेखि त स्थापना गरेर पूजा गरिएको सेउलाको कटेरो, टिनको छानो लगायत अहिले ढलन भएर जीर्ण मन्दिर सकिएर फेरि चाहिँ पूर्ण बजेट परेर पूर्ण मन्दिर बनिएको छ। यही नै हो यहाँको विशेषता। यहाँ चाहिँ तल बरावन बैरी देवी चाहिँ यहाँ चाहिँ हुनुहुन्छ जलबरहा। यता उत्तरमा रिठा झाँक्री हुनुहुन्छ र यहाँ भैरवमा खुला भएर हुनुहुन्छ। यसरी चारवटा देवताको स्थापना गरेर उहाँकै चाहिँ पञ्चकन्याकै एउटा चाहिँ विराट स्वरूप उहाँकै चाहिँ शक्तिलाई हामीले चाहिँ निशानमा चाहिँ यहाँ नवग्रह राखिएको छ र नवग्रह पनि 9 ठाउँमा वितरण गरिएको छ। पुतली बजार, यता चाहिँ आदिखोला र अर्जुनचौपारीका 6वटै पालिकाहरू भिरकोटमा चाहिँ हाम्रो चाहिँ निशान वितरण गरिएको छ। र यही नै हो। यहाँ चाहिँ टाढा टाढाबाट भक्कलहरू आएर, टाढा टाढा श्रद्धालु भक्तजन आएर उहाँहरूका भक्कल इच्छा आकाङ्क्षा पुगेर यहाँ बाहिरी जिल्लाबाट पनि धेरै प्रशस्त मात्रामा पर्यटकहरू, श्रद्धालु भक्तजनहरू आउनुहुन्छ। यही नै हो यहाँको विशेषता।
ए ल
ठिक ल
ए ल, हामी चाहिँ अहिले नवग्रह मन्दिर चाहिँ छिरिसकेका छौँ। यहाँ के हो त? सिक्का हाल्ने हो के?
यो पितृ हेर्ने
कसरी हेर्ने मिल्छ र?
मतलब अब सम्झिने अरे कि सम्झिने अनि सम्झेपछि देखिँदैन भन्छ नि, मैले पनि हेरेँ।
ए
देखिनु होला, सिक्का हालेर होला क्या, सिक्का छैन।
सिक्का छैन नि त।
जाउँ।
साट्ने हो, टिका साट्ने हो, टिका लगाएन तैँले?
होइन म
लाउँदा पनि हुँदैन कि
ल अहिले चाहिँ हामी नवग्रह मन्दिरभित्र चाहिँ प्रवेश गरिसकेका छौँ। यहाँ चाहिँ विभिन्न किसिमका मूर्तिहरू देख्न सक्नुहुनेछ। राहु केतु के के भन्ने यहाँ छ है। ल यहाँ चाहिँ अब शिवजीको शिवलिङ्ग हेर्न सक्नुहुनेछ। ठ्याक्क तरिकाले यहाँ शिवलिङ्गहरू। अहिले जान पाइँदैन भित्र।
भित्र जान। त्यो शनिबार शनिबार म नि यहीँ गयो।
ल ल साथीहरू, यता यो घुम्ने ठाउँ चाहिँ है शनिबार शनिबार मात्र खुल्छ भन्ने अहिले चाहिँ भन्नुभएको छ। भित्र जान चाहिँ पाइँदैन अरे। ल हाम्रो यहाँ शिवजी र पार्वतीको मूर्ति देख्न सक्नुहुनेछ। ओम नमः शिवाय। अरे ल
मेरो पनि नमः शिवाय।
आफैले छिर्नु आउनु भयो आफै छिर्नु।
आन्टी फल्न हराउनु हो त्यस्तरी, हामीलाई छिर्न पाइँदैन भने आफै छिरिदिनु भएको छ। ल आन्टी त पाइन्छ होला।
ल्याएर राख्ने
ल हामी चाहिँ 9 फन्को घुमिसकेका छौँ। शनिबार मात्र खुल्ने हो मन्दिर, आज चाहिँ हल्का खुलिरहेको छ अरे। के हो जलाउने हो र? के
ल्याएको होइन
खै लाइटर खै त?
माथि केही चराइयो किन हो?
उए यो ध्वजा मसँग आउन खोज्यो त।
कसम
पोच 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 दिन पोच यसरी पोच दिन पोच पोच।
धुलोले केही धुलो। ल यस्तो धुलो उडाउन।
लाउँदा यज्ञमा बस्दा पहिला टिका लाउनुपर्छ, गर्दैन खाली निधार पूजा हुँदैन।
त भिडियोमा हालिदिनु त।
अनि पछि अक्षता लाउने।
ड्राइभर हो ड्राइभर। कस्तो आइछ बाबालाई आइछ? राम्रै आउँछ।
छ।
मलाई हालिदिनु न त भिडियो अनलाइनमा त।
नवग्रह मन्दिरमा नि पसिसक्यो है। ल नवग्रह मन्दिरमा पस्यो। अब चाहिँ हामी यता साथीको घर जाने, एकजना साथी भेटाउनु भएको छ, ऊ साथीको घर जाने भन्नुभएको छ। ल यता चाहिँ गाडीहरूको पार्किङ लास्टै धुलो छ यार। आमामा। ल हामी चाहिँ अहिले यता अर्जुनचौपारीको मेन गुफा छ अरे, गुफा हेर्नको लागि हामी हिँडिरहेका छौँ। त्यहाँ गयो भने चाहिँ मान्छे हराउँछन् अरे, हामी चाहिँ भित्र जानु, हामी बाहिरबाट हेर्नको लागि भयो भने हामी गुफालाई दर्शन गर्नु भएको लागि नि हामी हिँडिरहेका छौँ। ल फाल्नु पनि पानी अहिले तिरो लाउँछ अहिले हिँड्दाखेरि। ल यताको यो रैते निस्किन्थ्यो नि यो बाटो होइन, खै त नि अहिले त
निस्किन्छ अहिले नि रोडै भने
जान्न गाडी बाइकहरू जान्न के अरे यही बाटो नि अगाउनु भयो।
घोडा नहान्ने यार।
ल अहिले चाहिँ हामी अर्जुनचौपारीको चाहिँ गुफामा हिँडिरहेको छौँ। गुफाको नाम के हो थाहा छैन।
जलबराहा मन्दिर
ल जलबरा मन्दिर, उहाँ चाहिँ ढोरबरामा र तालबरा मन्दिर भन्ने के थियो होइन, तालबरा मन्दिर भन्ने त उमा होला के अरे फेवातालमा तालबराई। ल यता चाहिँ जलबरा मन्दिर रहेछ, जल भएको मन्दिर। यस्तो भित्र जाऊँ, यस्तो भित्र गएर नि भित्र पुग्ने होइन, हराइन्छ भित्र पुग्यो भने चाहिँ गुफा छ अरे।
भित्र होइन, म भित्र लैजान्छु नि त के छ र, म भित्र जान्छु, पछि पछि आइपुग्यो भने
अनि हामी पछि आउने अनि पछिबाट हराउने।
होइन हराउ
हामी नि त यहाँ हामीले एउटा टिक लाउँदा कि टिक लाउँदै
ल हामी चाहिँ मन्दिरमा हिँडिरहेका छौँ।
पात छोड्दै जान्थ्यो।
ल ल यहीँ हो, यहीँ हो, यहीँ हो, यहीँ हो। ल यो घन्टी बजिसकेको छ, यहाँको आएर बजाऊ। हो भूत आयो क्या हो। ल नमस्ते बुवा।
नमस्ते।
ल यहाँ चाहिँ यो नयाँ गुफामा आएको छु, यहाँ अर्जुनचौपारीको तालबराई गुफा।
हजुर,
गुफाको विशेषता बताइदिनुहोस् त ल बारेमा।
यो विषय
यो पहिलेका जमानादेखि
यो
यता
मान्छेहरू
यता हुन्छ,
यहाँ हेर्न पसेका अरे।
यहाँ हेर्न पर्छ।
यो गुफामा पस्दाखेरि यहाँबाट कमसेकम 1 किलोमिटर माथि कतिको एक हप्तामा माथि निस्केका भन्ने हामीले सुनेको हाम्रो बाजेहरू। यो यहाँबाट पसेर भित्रै देउताहरूले खाना पिना पनि मिल्ने, भित्र पानी है, भित्रै सब व्यवस्था।
यो कति सालमा भेट्टाएको यो गुफा चाहिँ?
यो त हामीले जान्दाखेरि पनि यहाँ बराह पूजा भन्न आउँथे। यी मन्दिरहरू त अलिक पछि बनेको।
पछि भनेका है, पहिला निस्क्यो भनेर पहिल्यैदेखि पुण्य
पहिला यहाँ कच्चा थियो, यहाँ बराह, यहाँ
यो कति वर्ष भयो यहाँ निस्क्यो भन्ने कुरा गर्दै हामीले भन्दा सुने, हामीहरू नि अलि माथि घर पऱ्यो।
लामाहरूले नि यहाँ बराह थान पूजा गर्नुपर्छ भनेर यहाँ अस्थायी थिए पहिला।
लामाहरूले
हजुर हजुर।
अहिले आएर यहाँ
यो हेर्छ नि मनोज नेपाली ब्लग होइन।
ल यहाँ चाहिँ ठ्याक्कै तरिकाले गुफामा रहेछ। ल यो ढुङ्गाको मुनि चाहिँ यहाँ गुफा यस्तो ढुङ्गा रहेको छ।
गुफामा
यो माथिपट्टि पनि रहेछ कि गुफा होइन यो डुल्कामा?
त्यहाँ पनि छ सानो सानो,
त्यहाँबाट पनि छिर्ने एकदम 1 किलोमिटर उहाँ माथि निस्कने ठाउँ छ, उहाँ झाँक्री थानमा
उहाँ झाँक्री थान छ सिमलचौरमाथि,
हजुर।
निस्कने अरे।
भनेपछि यहाँबाट निस्केपछि माथि निक्लिन्छ।
त्यहाँ निस्कने, यहाँबाट निस्केपछि उहाँ निस्कने,
ठाउँ बाटो एउटै लाइन छ कि जता भित्र गएपछि गायब त हुँदैन मान्छे?
एउटै लाइन छ नि त्यो। हुँदैन होइन, दुईजना गएर निस्क्यो भन्ने कुरा भयो।
हुँदैन है।
बराह देउताको शक्ति छ।
हामीले त भन्दा सुनेको शक्ति छ नि त्यो,
यो पहिला पस्ने मान्छेको नाम थाहा हजुरहरूलाई? पहिला सुरुमा पस्ने मान्छे
पहिला बस्ने हामीले त भनेको सुनेको हो पहिलाका।
भनेको सुनेको हामीले त जन्मिन त किन जन्मिने, हामीले भन्दा
तपाईँ जन्मनु भएको थिएन?
नजान्ने, हामीले नजान्दै
सुनियो। अब यहाँ नि बडा यो यसमा बडा निस्क्यो भन्ने पनि जानियो हामीले होइन। हेर्न आएको म आजै हो यहाँ, मेरो नि त्यहाँ माथि अलि माथि पर्छ घर।
हो? ए भनेपछि तपाईँ नि माथि
म यो बजार आउँदाखेरि मैले भन्दा सुनेको बाटो पनि बन्द।
पानी छ, पानी छ भित्र,
बुवा चाहिँ यहीँको हजुरको?
यो
ल यहाँ त पानी छ अरे।
भित्रभित्रै।
पर्छ, मेरो अलि माथितिर पर्छ, त्यही सँगै आएका म।
आमामामा कडा छ है। ल यहाँ चाहिँ गुफामा यसो छिर्न लागेको है। गुफा राम्रो छ अरे, यहाँ दाइहरू पनि छिरिराख्नुहुन्छ अरे। ल जाऊँ,
यहाँ चाहिँ ल है त
ल ल ल ल जानु, ल ल ल जानु, ल
ल जाऊँ त, कस्तो रहेछ। म जान्छु, म पहिला म अड्किने भएँ।
ल जानु, ल अर्किने पहिला अघि
ओ नमस्ते भाइ।
ल
ल भगवान्ले कल्याण गरौँ है।
कहाँसम्म जान सकिन्छ होइन, आधा उयो आयो नि
लाइट मोबाइल ल्याउनु, म लाइट बाल्छु।
गोरे
गोरे ए गोरे ओइ चमेरोले सत्तो लगाइदियो है।
चमेरो
आमामा अहिले नाका हान्दैन फेरि चमेरोले।
राम्ररी हेरेर हिँड्नुपर्छ,
फोन ल्याऊ, फोन ल्याऊ, फोन ल्याऊ।
गोरे
गोरे यो पुरै बाटै छ कि यहाँ हेर, यी हेर पुरै बाटै छ कि।
लाइट बालेर जानुपर्छ।
ब्याग गर्नु है त। गोरे ए गोरे कता टर्दैन जाने अनि यहाँ त अँध्यारै छ त।
लौ होइन यहाँ यता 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 थुन पनि छ कि यता हेर नि,
तल दबियो रहेछ,
यी के यी सुन
यी थुनहरू
त्यो क्या हो,
ए माथि रोक्ने कता नि?
म यो यताबाट हो कि जाने त, रक्षा गर्नु भगवान्।
ढुङ्गा केटेर जान्छु, ढुङ्गा केट्दै
त्यो त माथि
सुन ढुङ्गा हो क्या यो,
तलतिर त दबियो होला नि,
हिँड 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 त है।
कहाँबाट यति हो जाने?
ए के गर्ने ल भन,
यहाँ त अगाडिदेखि जाने हो र हराइन्छ होला।
तर अरू धेरै पनि थोरै एक स्टेप
कहाँबाट हो नि फेरि जाने?
यी के त बाटै छ त यी यत्रो,
आमामा तलबाट मिल्दैन,
अब क्या हुनु र?
तलबाट छैन बाटो,
पाइपले मिल्दैन मिल्दैन।
पल्लो होला पनि बाटो त।
यो माथि यहाँबाट हो क्या बाटो?
हो त्यो त माथिबाट होला, तल त दबियो होला
भगवान् नजाऊँ, भित्र जाउँ नजाउँ।
खै हिँड त एकचोटि
नि, त्यो छिर्न सकिँदैन।
तँ हाल्यो त म यता खिचिदिन्छु।
ल भित्र नजाउँ, भित्र जानु होला।
भित्रको सिन चाहिँ यस्तो छ है, यस्तो बवाल छ, यता छ, यता ढुङ्गै ढुङ्गा छ है, यस्तो दामी छ।
यो गुफाको त मैले पहिलेबाट थाहा थियो, आएको थिएन क्या। दाइले भनिराख्नुहुन्थ्यो यतो गुफा छ भनेर। खै त खाना व्यवस्था कहाँ छ खै।
यहाँ त भित्रभित्र गएपछि भगवान्ले पुऱ्याइहाल्छ नि।
यति नै यहाँ नभित्र नजाने।
ल हामी जाऊँ, फर्क्यौँ, यतिको लागि कहाँ जुत्ता। ल हामी चाहिँ अहिले फर्किन लागेको यति हो।
यसो हामी ढुङ्गा हेर्न आएको थियौँ। ल गुफा देखियो,
भित्र त अक्सिजन लेभलै कम हुन्छ।
भित्र गइयो भने स्वाहा भइन्छ अरे। ल त्यसो भएर यहीँ निस्किन पर्ने हुन्छ है, पाप नलागोस्, भगवान्को सराप नलागोस्।
त्यही हो भगवान्को।
ओइ
यो सुक्नु नपर्ने
सुख त
भूकम्प गर्छु एउटा के
होइन, पहिलेबाट नि
यहाँ पानी भरिन्छ अरे।
पानी भरियो थियो कि
धेरै पहिलाबाट।
ल
भरिन्छ नि यहाँ पानी, अहिले सुकेछ क्या।
खडेरी लाग्यो नि त।
यो मूलै के भयो,
ल यहाँ चाहिँ देख्न सक्नुहुन्छ है मन्दिरहरू यसरी बनेको छ ढुङ्गै ढुङ्गाको।
उता पनि
जानुहुन्थ्यो अब।
हो त भित्र जानुहुन्छ अहिले।
ल
भाइ डरायो।
ल
ओके, त्यसै हो, त्यसै हो, त्यसै हो के।
होइन।
ल।
बारी जोतेर डल्ला।